हामी वचनतर्फ जानेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ कसले निघालाई पाउँछ त भन्ने कुराहरूलाई त र हामी त्यो हेर्नेछौँ। र आजको संसारमा हामी के देख्छौँ भन्दाखेरि धेरैचोटि मान्छेले यो निघा, कृपा, अनुग्रहलाई चाहिँ मिक्सअप गरेको हामी देख्छौँ। अनि बाइबलमा पनि लछ्याप्रै रूपमा हामी त्यो देख्न सक्छौँ, कतिचोटि निघालाई र यो अनुग्रहलाई चाहिँ मिक्सअप गरिएको छ। र हामीले जान्नुपर्ने के हो भन्दाखेरि अनुग्रह अनि निघा भनेको चाहिँ फरक फरक हुन्छ है भनेर जान्नुपर्दछ। र अनुग्रह भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले अर्न गरेको कुरा होइन, अनुग्रह चाहिँ परमेश्वरले दिने हो। प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, बौरी उठ्नुभयो अनि उहाँले हाम्रो सबै पापहरूबाट क्षमा गर्नुभयो। त्यो चाहिँ हामीले अर्न गरेको होइन, त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। परमेश्वरले आफ्नो अनुग्रह दिनुभयो। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि अनुग्रह हुनुहुन्छ। परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको अनुग्रह हो। परमेश्वरले हामीलाई सित्तैमा मुक्ति दिनुभयो। उहाँले हामीलाई सित्तैमा, हामीले नकिनिकन, हामीले पैसा नतिरिकन उहाँले हामीलाई अनुग्रह दिनुभयो। हामीले नकिनिकन, हामीले अर्न नगरिकन हाम्रो पाप क्षमा उहाँले गर्नुभयो। हामीले उहाँलाई प्रेम नगरिकन उहाँले हामीलाई प्रेम गर्नुभयो। र त्यो कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रेम हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ परमेश्वरले दिनुभएको अनुग्रह हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ परमेश्वरले दिनुभएको चङ्गाइ हुनुहुन्छ, छुटकारा हुनुहुन्छ, रेस्टोरेसन सब थोक येशू ख्रीष्टमा छ। र सम्पूर्ण प्याकेज, कम्प्लिट प्याकेज भन्छ है त। त्यहाँ अनुग्रह पनि छ, छुटकारा पनि छ, विजय पनि छ, शान्ति पनि छ, आनन्द पनि छ, बिमारबाट निको पनि छ, होइन? सबै कुरा चाहिँ येशू ख्रीष्टमा छ। र त्यो चाहिँ हो हामीले अर्न नगरिकन, हामीले नकमाइकन पाएको परमेश्वरले दिनुभएको सित्तैको अनुग्रह। र निगाह भनेको चाहिँ हामीले अर्न गर्नुपर्छ। यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा प्रिफर्ड रूपमा, प्रिफर्ड भनेपछि स्पेसिफिक रूपमा उहाँले दिनुभएको एउटा निगाहलाई हामी पाउन सक्छौँ। उहाँले दिनुभएको कुराहरूलाई चाहिँ, आशिषलाई हाम्रो हृदयमा, हाम्रो एक्सनमा, हरेक कुरामा चाहिँ उहाँले दिनुभयो, हाम्रो आज्ञाकारितामा उहाँले दिनुभएको कुराहरूलाई चाहिँ हामी निगाह भन्न सक्छौँ। र आजको दिनमा तपाईँले कम्पनीमा काम गर्नु हुँदैछ भने हप्ताको सायद शुक्रबारको दिनमा होस् या दोस्रो हप्ताको चाहिँ शुक्रबारको दिनमा होस्, तपाईँले स्वयं आफ्नो खाताभित्री, आफ्नो ब्याङ्क एकाउन्टभित्री पैसा पसेको पाउन सक्नुहुन्छ। र त्यो चाहिँ तपाईँले अर्न गर्नुभएको हो। त्यो अर्न गर्नुको लागि चाहिँ तपाईँ घरमा बसेर सुतिराख्नु भयो भने त्यो अर्निङ हुँदैन। त्यसको लागि तपाईँ बिहानै उठ्नुपर्छ अनि सरासर काममा जानुपर्छ। त्यो पनि चर्चमा आएको जस्तो होइन। चर्चमा त हामी ढिलो आउँदा पनि हुन्छ, तर कम्पनीमा जाँदा चाहिँ ढिलो जानु भएन, ठिक्कै टाइममा जानु पर्यो। हाम्रो कम्पनीमा जाँदाखेरि चाहिँ ठिक्कै टाइममा गयो भने पोइन्ट पाइहाल्छ। अनि त्यो पोइन्ट पनि एक सालसम्म बस्छ, त्यो वाइप आउट गर्नुको लागि एक सालै लाग्छ। अनि फेरि अर्कोचोटि ढिलो भयो, फेरि अर्को पोइन्ट थप्यो, अर्कोचोटि ढिलो भयो, अर्को पोइन्ट थप्यो, 12 पोइन्ट भइसकेपछि त बाई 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 बाई, चाहिँदैन है तिमीहरूलाई, तिमी ढिलो आउँछ। एक मिनट ढिलो भएको कारणले गर्दाखेरि हामीलाई टाइममा जानुपर्छ। अनि निस्किँदाखेरि टाइममा निस्किनुपर्छ। अगाडि निस्क्यो भने फेरि त्यसमा पनि पोइन्ट नै छ, होइन भन्नुहोस् त, पोइन्ट नै छ। तपाईँ बिमारी भएर कल आउट गर्नुभयो, तपाईँले डक्टर्स नोट लगेर दिनु सक्नु भएन भने पोइन्ट नै छ हरेक क्षेत्रमा। र अब यो सबै हामी किन गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्कभित्री चाहिँ $1000 $2000 पसोस् भनेर चाहिँ हामी त्यो काम गर्छौँ। हामीले काम गरेपछि मात्रै, हामीले अर्न गरेको कुराहरू मात्रै चाहिँ हामी पाउँछौँ। र त्यस्तै नै फेभर पनि हो। फेभर पाउनुको लागि चाहिँ, कृपा पाउनुको लागि चाहिँ हामीले अर्न गर्नुपर्छ, हामीले हाम्रो पक्षबाट गर्नुपर्छ है त। हामी एकजना स्त्रीको बारेमा जहिले पनि सुनिराख्छौँ।
अनि त्यो स्त्री चाहिँ कसैको जीवनबाट नै हट्दैन, त्यो स्त्री चाहिँ सबैको मनमनाइ हुन्छ। र त्यो स्त्री चाहिँ को भन्दाखेरि मरियम। लुका 1:28 देखिएको छ, स्वर्गीय दूतले तिनी कहाँ आएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। उच्च निघा प्राप्त गरेकी नारी भनेर भनेको छ। अनि मरियम चाहिँ कस्तो थियो त भन्दा एउटा साधारण स्त्री थियो, गाउँमा बस्ने स्त्री थियो, राजाको घरानामा जन्मेको स्त्री होइन, साधारण स्त्री, पण्डितको घरानामा, पुजारीको घरानामा जन्मेको स्त्री होइन, एउटा साधारण स्त्री थियो। र त्यो स्त्रीलाई के भन्दैछ, त्यो पनि स्वर्गीयदूतले आएर, हे नारी, तिमी चाहिँ परमेश्वरले धेरै निगाह गरेको, एकदमै उच्च निगाह गरेको व्यक्ति हो। आजको दिनमा म तिमीलाई सुसमाचार सुनाउँछु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि, तिम्रो पेटमा चाहिँ बच्चा आएको छ। बच्चा आएको छ भन्ने बित्तिकै चाहिँ ऊ झसङ्गै हुन्छ, किनभने उसको बिहा भएको छैन। उनको शरीरमा बिहा नभइकन, सम्बन्ध बिना नै एउटा यस्तो खालको बच्चा आएको छ, जुन बच्चा चाहिँ परमेश्वरको पवित्र आत्माबाट आएको छ। पवित्र आत्माबाट नै जन्मेको येशू ख्रिस्ट हुनुहुन्छ। र त्यो पवित्र परमेश्वरले त्यो नारीलाई छान्नुभयो, किनभने ऊ पवित्र रहेकी थिइन्। उनले आफ्नो जीवन चाहिँ पवित्र राखेकी थिइन्, उनको चरित्रलाई पवित्र राखेकी थिइन्। अनि परमेश्वरले छान्नुभयो। उनले त्यो कुराहरू अर्न गर्यो। पवित्र राखेको कारणले गर्दाखेरि परमेश्वरले डल्लै हिस्ट्रीमा हेऱ्यो भने नि, पहिलादेखि नै हेर्दै आयो भने त्यो व्यक्ति खोजिराख्नु भएको थियो जसले चाहिँ आफ्नो चरित्रलाई चाहिँ पवित्रतामा राख्छ। सबैमा हेर्दै आउनुभयो, हेर्दै आउनुभयो, हेर्दै आउनुभयो, कसैमा पनि पाउनु भएन। अन्तमा गएर यो मरियमलाई पाउनुभयो। उनले अर्न गरेको थियो यो कुराहरू चाहिँ, परमेश्वरबाट अर्न, यो फेभरलाई अर्न गरेको थियो। यहाँ हाइली फेभर्ड भनेको छ। र मरियमलाई परमेश्वरले संसारको उद्धारकर्तालाई जन्माउने एउटा नारीको रूपमा चुन्नुभयो। हालेलुया। अनि हामीले गरेको हरेक कुराहरू, हामी जे पनि गर्छौँ त्यसको एक एक पाइ पाइ पनि बढाएर दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले दिँदै गरेको कुरा अलिकति पनि परमेश्वरले वास्ता गर्नुभएको छ। सायद तपाईँले एक क्षण मात्रै दिनुभएको छ होला, किनभने एक सेकेन्ड टाइम मात्रै दिनुभएको छ होला, तर त्यसको चाहिँ कति गुणा, हजार गुणा बढाएर चाहिँ परमेश्वरले तपाईँलाई फर्काउनु भएको छ। र त्यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। र कसले चाहिँ निगाह प्राप्त गर्दछ? त्यो निगाह प्राप्त गर्ने व्यक्तिहरू चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ आफूलाई नम्र ठान्दछ, जसले आफूलाई नम्र बनाउँदछ, जो चाहिँ धार्मिक जीवन व्यतीत गर्दछ, जो चाहिँ आज्ञाकारी बन्दछ अनि नजिकको सम्बन्धमा रहँदछ। याकुब 4:6 लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। मत्तीको किताब 5 अध्यायलाई पढ्यो भने त्यहाँनिर धार्मिकताको बारेमा पनि भनिएको छ, नम्रताको बारेमा पनि भनेको छ, धेरै कुरा यहाँनिर बताएको छ। 5:1 देखि लिएर प्रभु येशू ख्रीष्ट स्वयंले बताउनु भएको है, blessed are those who are humble, धन्य हुन् जो चाहिँ नम्र छन्, तिनीहरूले पृथ्वीलाई अधिकार गर्नेछ भनेर भनेको छ। नम्र व्यक्तिहरूले चाहिँ पृथ्वीलाई नै अधिकार गर्छ र परमेश्वरले त्यो फेभर दिनुभएको छ नम्र व्यक्तिहरूको लागि, जसले आफूलाई नम्र बनाउँदछ है त। एउटा रिसिएर कराएको छ, आफूलाई नै रिसिएर कराउनु मनपर्छ, हो कि भन्नुहोस् है। एउटा चर्को स्वरले कराएको छ भने आफूलाई पनि चर्को स्वरले कराउनु मनपर्छ। एउटाले के भनेको छ भने आफूलाई पनि एकदमै त्यही कुरा भन्नु मन लाग्छ। 2-3 साल अगाडि फोन कल आएको आएकै गरेर काबु बनाउने, अनि मैले स्वाट्टै बुझिहालेँ त्यो व्यक्तिले स्क्याम गर्दैछ, त्यो चाहिँ भारत सरकारबाट हो भनेर। अनि मैले हिन्दीबाट बोलिदिएको, त्यसले त नाना भाटी भन्नु थालिगयो, गो टु इन्डिया भन्नु थालिहाल्यो। मलाई पनि रिस उठेर आयो क्या त्यति बेला चाहिँ, हनक्कै मलाई पनि त्यस्तै भन्नु मन लाग्यो, तर धेरै मैले कन्ट्रोल गरेँ।
नम्रता भन्ने कुरा चाहिँ मान्छेले हामीलाई जब इग्नाइट गर्छ नि, त्यति बेला आफूलाई पनि इग्नाइट हुनु मन लाग्छ। एउटा चर्को स्वरले बोलेको छैन, अर्को अझै माथि उप गएर चाहिँ बोल्नु मन लाग्छ, घाँटी फुल्लाइ फुल्लाइ कराउनु मन लाग्छ है त। तर नम्रता भनेको चाहिँ के हो भन्दाखेरि नि, मान्छेले जस्तै कुरा किन नभनोस्, जस्तै अप्ठ्यारो परिस्थिति किन नल्याओस् है, त्यति बेला पनि चुप लागि बस्नु सक्नु, किनभने बोल्दाखेरि मजाले बोल्नु सक्नु चाहिँ त्यो पनि एउटा नम्रताको हिस्सामा आउँदो रहेछ है त। सबैभन्दा मन र हृदय नै रहेछ। मनमा चाहिँ हामीले पहिला बनायो भने नि, धेरैचोटि कम्पनीमा मैले याद गरेको थिएँ, मैले केही गर्दै गर्दाखेरि कसैले आएर चाहिँ केटाकेटीले जस्तो ट्रिट गर्दाखेरि कति चाहिँ रिस उठ्दो कुरो हो कि होइन भन्नुहोस् है। तपाईँहरूलाई मनपर्छ केटाकेटीले जस्तो ट्रिट गर्यो भने यो नगर त्यो नगर, तैँले यो गरेको गलत हो, त्यसरी भन्दै गर्दाखेरि कसैलाई पनि रिस उठ्छ। मलाई पनि मन परेन त्यति बेला त, तर म चुप लागि बसेँ, चुप लागि बसेँ अनि मनमा पुरा खेलाउनु थालेँ क्या मैले। अरे यसले त मलाई के गर्यो के भन्यो, सोच्दै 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 गएँ। मनमा यो जति खेलाउँदै गयो त्यति बेला चाहिँ हामीले प्रार्थना पनि गर्नु जरुरी छ, प्रभुसँग सहायता माग्नु पनि जरुरी छ। म त कोही कोही बेला मलाई अप्ठ्यारो परेको बेलामा प्रभुलाई सहायता माग्छु अनि त्यति बेला मेरो काम बनिन्छ। धेरैचोटि मैले गाडी बनाउँदै गर्दाखेरि नै प्रभुको सहायता माग्नु परेको अवस्था छ क्या, प्रभुले मलाई सहायता पनि गर्नुभएको छ। इभन हिजोको दिनमा पनि मेरो एउटा गाडीलाई यति बनाएँ, लास्टमा गएर एउटा स्क्रु लाउनको लागि मलाई यति धेरै कठिन पर्यो। यता गर्छु हुँदैन, उता गर्छु हुँदैन, यताबाट हात छिराउँछु हुँदैन, उताबाट छिराउँछु हुँदैन, होइन, टसाउँछु हुँदैन, उठाउँछु हुँदैन, कसो गर्दा नि हुँदैन। रुने अवस्थामा पुगेको थिएँ म। प्रभु मलाई हेल्प गर्नुहोस् न हौ, यति बेला म त रुनु आँटेँ त भनेर प्रभुलाई भने है। त्यहाँदेखि एकछिनमा त्यो सल्भ भयो। हामीले धेरैचोटि प्रभुलाई सहायता माग्नु पनि जरुरी छ। कोही बेला हामी एक्लै कुद्छौँ है त, एक्लै दगुरिन्छौँ, हामी आफै समस्यालाई समाधान गर्न सक्छौँ खोज्छौँ, अनि त्यति बेला चाहिँ हामीलाई कठिन पर्दै जान्छ, कठिन पर्दै जान्छ, झन् गाह्रो हुँदै जान्छ, अनि समस्याको समाधान हुँदैन। अनि भनेर चाहिँ पुरा टाउको तातिर आएर पुरा के गरौँ के गरौँ हुन्छ। सानो सानोमा म डोको बुन्दाखेरि त्यसो हुन्थ्यो क्या त, डोको बुन्दै गयो बुन्दै गयो, जब कता कता गएर चाहिँ हुँदैन नि, त्यति बेला यस्तो रिस उठ्थ्यो, मलाई यति धेरै रिस उठ्थ्यो, त्यहाँदेखि के गरौँ के गरौँ हुन्थ्यो है त। र त्यो कुराहरू अहिले मलाई हुँदैन, किनभने परमेश्वरले मलाई त्यो नम्रता दिनुभएको छ। र त्यो मानिसले मलाई त्यसो भन्दै गर्दा त्यो खेलाउँदै खेलाउँदै गए, अनि त्यहाँदेखि मलाई प्रभुले सिकाउँदै जानुभयो, उहाँले सिकाउँदै जानुभयो। अनि त्यहाँदेखि म एकदमै शान्त भएँ। अनि त्यहाँदेखि त्यसपछि गएर मैले त्यो व्यक्तिले भने, हेर तैँले मलाई अघि यसो यसो भनिस् नि, यसो यसो गरिस् नि, त्यसले त मलाई पुरा चोट पऱ्यो त भनेर भनेको। ओहो no sorry, I didn't mean that भनेर भन्यो, मैले तिमीलाई त्यो गर्नु खोजेको थिएन भनेर। अनि उसँगको सम्बन्ध मेरो राम्रो भयो। यदि मैले त्यतिलाई उसलाई त्यसको हाजिरी जवाब दिएको थियो भने नि त्यो व्यक्तिसँगको सम्बन्ध मेरो के हुन्थ्यो? बाताभुङ्गै हुन्थ्यो, लाथालिङ्गै हुन्थ्यो, झगडा हुन्थ्यो त्यहाँनिर। उसले पनि स्वर मचाउँथ्यो, मैले पनि स्वर मचाउँथेँ, सायद एचआरकामा पुग्थ्यो होला, अनि त्यसमा चाहिँ ठुलो समस्या हुन्थ्यो। तर त्यति बेला नम्र भएर जितेकोले गर्दाखेरि, पछि गएर उसँग नम्रसँग नै बोलेको कारणले गर्दाखेरि नि यति राम्रो भयो। जब हामी मान्छेसँग राम्रो प्रकारले बोलिदिन्छौँ नि, मान्छेले राम्रै प्रकारले नै बोलिदिन्छ। जस्तो रिस उठिराखेको व्यक्ति पनि काम डाउन हुन्छ। र हामीले धेरैचोटि सरी भन्नु पनि सिक्नु पर्दो रहेछ है त। हामी चाहिँ जुन ब्याकग्राउन्डबाट आयौँ, सरीको चाहिँ एउटा शब्द पनि मुखमा थिएन, हो कि होइन भन्नुहोस् है। जुन ब्याकग्राउन्डबाट, जुनै ब्याकग्राउन्डबाट हामी किन नआओस्, तर आजको दिनमा म के भन्छु भन्दाखेरि हाम्रो मुखैभरि सरी झुन्डिएको छ। हामीले यहाँको कल्चर मात्रै होइन, तर बाइबलको कल्चरलाई हामीले बुझेका छौँ अनि हामीले सरी भन्नु जानेका छौँ। र जसले चाहिँ हम्बल हुन्छ, जो नम्र बन्छ, उसले सरी पनि भन्नु जान्दछ। जब सरी भन्छ नि, त्यो दुईटा बिचमा चाहिँ एउटा सम्बन्ध बिल्टअप हुन्छ है त। त्यो पनि राम्रो सम्बन्ध बिल्टअप हुन्छ। सरी भन्नु चाहिँ एकदमै जरुरी छ है। र अब हामी अर्को कुरा हेर्नेछौँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ आज्ञाकारिता। तपाईँहरूको दुईटा छोरा या छोरी छ अरे क्या, दुईटा भनौँ दुईटा छोरा छ। अनि दुईटा छोरामा तपाईँले एउटा छोरालाई भन्नुभयो नानी यो गर्दिन भन्यो, उसले गरेन। अर्को छोरालाई तपाईँले भन्नुभयो नानी यो गर्दिन, उसले गर्यो। नेक्स्टचोटि तपाईँ कसकोमा जानुहुन्छ, कसलाई लाउनुहुन्छ? जसले गर्यो उसलाई नै लाउँछ, हो कि होइन भन्नुहोस्? जसले गर्यो उसलाई नै लाउँछ नि त। अनि उसले नै गर्दै जान्छ, उसले नै गर्दै जान्छ। अनि गर्दै जाँदाखेरि त्यो बाउको निगाह, त्यो आमाको निगाह पनि उसले प्राप्त गर्दै जान्छ। जति गर्दै जान्छ निगाह पनि प्राप्त गर्दैछ। म कम्पनीमा नै विचार गर्छु होइन, हाम्रो टिममा त्यो व्यक्तिलाई सबभन्दा बेसी लाउँछु, काम लाउँछु जसले चाहिँ राम्रो गर्छ, अनि क्वालिटी पनि राम्रो, नम्बर पनि राम्रो, अनि नठगिकन गर्छ, उसलाई नै म लाउँछु। अनि कोही कोही बेला उत्साहको लागि भन्छु, तँलाई म किन लाउँछु, तिमीलाई लाउनुको कारण चाहिँ यो हो भनेर भन्छु है त, किनभने तिमी गर्छौ। र जसले गर्दै गर्दैन, गर्नै चाहँदैन, गर्दाखेरि नै रिटालिएट गर्छ भनेपछि उसले प्रतिशोध गर्छ, त्यति बेला म उसलाई के पनि भन्दिनँ, उसलाई ती छोडिदिन्छु। र आज हामीले निगाह प्राप्त गर्नुको लागि पनि आज्ञाकारी पनि बन्नुपर्छ। जब कसैले हामीलाई अराउँदैछ भने त्यति बेला हामीले सुन्नु पनि पर्छ। म गर्दिनँ भने कतिचोटि मैले यो पनि थाहा पाएको छु, पहिला पहिला नि वचनको अभिभार आउँदाखेरि म गर्दिनँ भन्थेँ मैले, अनि त्यहाँदेखि चाहिँ भयो स्किप, त्यहाँदेखि गएको गएकै कहिले पनि त्यो अभिभारै आउँदैन थियो। यहाँको कुरा गरेको होइन है मैले, तर जब अभिभार आउँछ नि त्यति बेला चाहिँ जब बोल्यो त्यहाँदेखि चाहिँ अर्कोचोटि पनि पाउँथ्यो, त्यहाँदेखि अर्कोचोटि पनि पाउँथ्यो, अर्कोचोटि पनि पाउँथ्यो, कन्टिन्यू गर्दै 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 त्यहाँदेखि चाहिँ एकदमै आशिष बनिँदै जान्थ्यो। र आज्ञाकारिता चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा छ। हामी व्यवस्थाको किताबमा हेऱ्यौँ भने 28मा, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। यदि मैले भनेको यो सबै आज्ञालाई पालन गर्यो भने चाहिँ के भन्नुहुँदैछ परमेश्वरले? संसारभरिको मानिसहरूभन्दा सबैभन्दा तल्लो चाहिँ तिमीहरू कहलाइनेछ भनेर भन्नुभएको छ, होइन त? होइन, तर परमेश्वरले के भन्नुहुन्छ? सबैभन्दा श्रेष्ठ, सबैभन्दा श्रेष्ठ भने सबैभन्दा माथि चाहिँ तिमीहरू हुनेछौ भनेर भन्नुभएको छ है त। दुईमा, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूमा लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठापाठीमाथि भनेर यहाँनिर भनेको छ। र आज्ञाकारितामा दिएको आशिषहरू यहाँनिर देख्न सक्छौँ। भेडा बाख्रा पाठापाठी त यहाँ उपयुक्त छैन, कतिजनालाई छ पनि, हाम्रो ठुलदाजुहरूको कुरा गऱ्यो भने उहाँहरूको त्यो क्षेत्रमा उहाँहरूको छ, तर हामी सबै चाहिँ अब कम्पनीमा जान्छौँ होइन। यो हाम्रो लागि हामी के देख्छौँ भन्दाखेरि चाहिँ कम्पनीमा पनि परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ भन्ने कुराहरू, आज्ञाकारीबाट चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ है त। तिमीहरूको सन्तानमा आशिष पर्नेछ भनेर भन्दैछ। म कोही कोही बेला यति बेला चाहिँ कोही कोही बेला कसै कसैलाई जिस्क्याएर भन्नु पर्दाखेरि तिमीलाई प्रभुले आशिष दिउनु है, पुरा आशिष पाएको होस् है, डाँडा काँडा सन्तानले भरियोस् है भनेर भन्दछु है त। अनि त्यति बेला उनीहरू हाँस्छन्, उनीहरूलाई थाहा पाउँछ उनीहरूले कि यो चाहिँ जोक गरेको भनेर। डाँडा काँडा सन्तानले ढाक्नु भन्ने बित्तिकै चाहिँ के रहेछ भन्दा चाहिँ धेरै जन्मोस् भनेर क्या त, लच्छापुरै जन्मोस्, जन्मेको जन्मेकै जन्मेको जन्मेको जन्मेको। यहाँ त दुईजना तिनजना जन्मेपछि बिर्को लगाइदिइहाल्छ हो। मैले एकचोटि प्रार्थना गर्दाखेरि क्याम्पमा हुँदाखेरि नोटमै लेखेको रहेछ, नोटमा लेखेर चाहिँ भनेको रहेछ मलाई एकदमै राम्री एकदमै दामी मजाको स्त्री दिनुहोस् होइन, तपाईँको आज्ञा पालन गर्ने एकदमै सुन्दरी वचन अनुसारको सुन्दरी केटी दिनुहोस् भनेर भने त ऊ पो रहेछ। अब क्याम्पमा बसेर होइन बिहा गर्नु नि इच्छा नभएको, अब बिहा गर्नु किन इच्छा नभएको भन्दाखेरि चाहिँ अब सुताइ छ, बाँसको चाडाक चिडो गर्ने चिम्मा हो, सबै माथि बाटा पनि अलिकति के भन्छ असिना आयो भने बङ्गै दुलो पारेर तलै झरिहाल्छ। खुद्नाबारीमा चाहिँ एकचोटि यत्रो यत्रोको असिना आएको थियो, दुलो यत्रो यत्रो बनाएको थियो। अनि त्यस्तो ठाउँमा बस्ने व्यक्तिले होइन के खुवाउने, त्यो पनि कसैले दिएको खाँदै बस्नु छ। अनि अर्काको छोरीलाई ल्याएर त त्यसै त राख्नु भएन। अनि लुगा पनि तपाईँले मेरो क्याम्पमा बस्दाखेरि लगाएको लुगा देख्नु भएको छ होला नि, उसले चाहिँ पुरा राम्रो देखेको छ। क्याम्पमा बस्दाखेरि लगाएको लुगा चाहिँ मेरो यति यहाँ यति यति थियो क्या, प्यान्ट चाहिँ यति हाफ प्यान्ट हो कि प्यान्ट हो, अनि सर्ट पनि लेथ्याङ्गै। अहिले पनि मलाई कतिचोटि कति कस्तो लाग्छ मलाई, धेरैचोटि चाहिँ यस्तो पनि हुन्छ, यस्तो ठाउँबाट आएको अनि त्यो ठाउँमा हुँदाखेरि चाहिँ के बिहा गर्नु हो, अर्काको छोरीलाई ल्याएर कहाँ राख्नु, के दिनु भन्ने चाहिँ भएको है त। तर पछि आएर चाहिँ मैले प्रार्थना गरेँ अनि त्यो प्रार्थनाको प्रत्युत्तरमा चाहिँ मेरो श्रीमती दिनुभयो अनि नानीहरू पनि छोरा अनि छोरी दिनुभयो। र अलिकति हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ अनि उहाँले हामीलाई उन्नति दिनुहुन्छ भन्ने कुराहरू है त। र हामी आज्ञाकारी चाहिँ बन्नुपर्छ भन्ने कुराहरू। र अब यहाँनिर अगाडि बढ्नु पर्यो भने तिमीहरूको डालो र तिमीहरूको पिठो पुस्ने आरीमा आशिष पर्नेछ, भित्री आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। कस्तो मजाको कुरा छ यहाँनिर, भित्री आउँदा अनि बाहिर जाँदा तिमीहरू आशिषित बन्नेछौ। ठुलै आमेन भनिदिँदा नि हुन्छ यसमा त। यो चाहिँ आज्ञाकारिताको बारेमा भनेको छ है त। र यो अर्न गर्दैछ, जसले पनि आज्ञाकारी बन्दैछ उसले चाहिँ अर्न गर्दैछ, अर्निङ गर्दैछ, उसले केही कुरा प्राप्त गर्दैछ। र तिमीहरूका विरोधमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ र उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछ तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नु भए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका सन्तान मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएका देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ भनेर चाहिँ भनेछ है त। यो चाहिँ आज्ञाकारिताबाट अर्न गर्नु सकिने यो परमप्रभुको निगाह हो है त। अनि यदि हामीले आज्ञाकारी बन्नु सकेनौँ भने यो कुराहरू चाहिँ अर्न गर्नु सकिँदैन भन्ने कुरा हामी पाउन सक्छौँ। त्यो चाहिँ फेरि त्यहाँदेखि उसो गएर हेऱ्यो भने अनाज्ञाकारिताको बारेमा पनि त्यहाँनिर लेखेको छ व्यवस्थाको किताबमा, त्यो उत्ता गरी हेर्नुभयो भने चाहिँ। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ धार्मिकताको कुरा पनि आउँदछ है त। धार्मिकताको कुरा गर्दाखेरि हामी भजन सङ्ग्रह 5:12 यसरी लेखेको छ, किनकि हे परमप्रभु तपाईँले धार्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। धार्मिकताद्वारा चाहिँ परमप्रभुले निगाह गर्नुहुन्छ। धार्मिकताबाट पनि हामी कमाउन सक्छौँ। र बाइबलले यो पनि भन्छ, धार्मिकताको पछि लाग अनि तिमीहरूको पछि के भन्दैछ, सबै कुरा चाहिँ तिमीहरूको पछि लाग्नेछ, सबै कुरा थपिनेछ भनेर भनेको छ। धार्मिकता, धार्मिक जीवन व्यतीत गर्नु पनि महत्त्वपूर्ण कुरा छ। यदि हामी धार्मिक जीवन व्यतीत गर्छौँ भने हामी परमेश्वरको निगाहलाई लक्षाप्रै रूपमा प्राप्त गर्न सक्छौँ। तपाईँले हेर्नुभयो भने नुहाको जीवनलाई हेर्नुभयो भने नुहाको जीवनलाई हामी देख्न सक्छौँ। त्यत्रो संसार बढेर यति धेरै मान्छे भएको थियो नि, त्यत्रो मान्छेहरू मध्येमा धार्मिक जीवनयापन गर्ने एउटा नुहा मात्रै थिए। अनि परमप्रभुले निगाह चाहिँ त्यो नुहालाई गरेको हामी देख्छौँ। परमेश्वरले अठोट गर्नुभयो संसारलाई मेटाउने, सबै संसारलाई चाहिँ म मेटाउँछु भनेर उहाँले भन्नुभयो। अनि त्यति बेला चाहिँ नुहामाथि चाहिँ उहाँको निगाह रह्यो भनेर भनेको छ है त। अघि नै भने अनुग्रह र निगाह चाहिँ दुई कुरा हो। अहिले मिक्सअप गरिराखेको छ संसारमा, तर निगाह प्राप्त गर्नु चाहिँ ठुलो कुरो है त। हामीले त्यो अन गरेको कुरो हो। अनि नुहा चाहिँ त्यत्रो जलप्रलय हुँदाखेरि पनि नुहा अनि उनको सन्तानले चाहिँ निघाह प्राप्त गर्दछ। आज हामीले गर्दै गरेको कामले नि हामी आफैलाई मात्र होइन तर आफ्नो परिवारलाई पनि अनि आफ्नो चर्चलाई पनि हामी फाइदा पुर्याइराखेका हुन्छौँ। हामीले गर्दै गरेको धार्मिकताले चाहिँ आफ्नो सन्तानलाई पनि हामीले आशिषमय बाटोमा डोर्याइराखेका हुन्छौँ। आज हामीले रोप्दै गरेको चाहिँ भोलि गएर हाम्रो छोराछोरीले पनि कटनी गरेर खानु सक्दछ। हामीले आज रोपेर आज नै हामीले कटनी गऱ्यौँ भने, आज रोपेर हामीले नेक्स्ट इयरमा कटनी, किनभने केही महिनामा कटनी गऱ्यौँ भने पछि गएर पनि त्यही कुराहरू हाम्रो नाना नानीहरूले पनि कटनी गर्नेछ। र धार्मिकता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो त। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रिलेसनसिप है त। किप क्लोज रिलेसन, एकदमै नजिकको सम्बन्ध राख्नु चाहिँ एकदमै जरुरी छ। र हनोकको जीवनमा हामी के देख्छौँ भन्दाखेरि हनोक धेरै लामोसम्म जिराख्नु परेन, धेरै लामोसम्म बस्नु परेन। उत्पत्ति 5:24 लेखेको छ, हनोक परमेश्वरको साथसाथै हिँड्थे अनि उनी अलग भए किनकि परमेश्वरले उनलाई उठाइ लैजानु भयो भनेर भनेको छ। परमेश्वरसँग साथसाथ हिँड्थे भनेर भन्दैछ है त। र मान्छे साथसाथमा सँगसँगै चाहिँ को हिँड्छ त? दुईजना शत्रु शत्रु त हिँड्दैन होला है। रिस उठेको व्यक्तिसँग त साथसाथमा हिँड्नु चाहँदैन कसैले पनि। बुढाबुढी नि रिसाएको बेलामा त यसै भएर सुत्छ नि पक्कै नै, यता यता कुङ्लिङ अर्को यता कुङ्लिङ, घुँडासँग मित लाएर सुतेको हुन्छ हो कि होइन भन्नुहोस्। बुढाबुढीको पनि त्यहाँ मेलमिलाप छैन भने साथमा हिँड्दैन। तर को चाहिँ मान्छे, कस्तो मान्छे चाहिँ साथमा हिँड्छ त भन्दाखेरि चाहिँ त्यो मान्छे साथमा हिँड्छ जसको चाहिँ मेलमिलाप छ, जसको रिलेसन राम्रो छ है त। गफ गर्नु मन लाग्छ, बोलिराख्नु मन लाग्छ। झन्सार भर्खर भर्खर लभ पर्दै गर्दाखेरि त यति धेरै बोल्नु मन लाग्छ, यति धेरै, अनि अरूसँग पनि बात गर्दाखेरि उसकै बारेमा बोल्नु मन लाग्छ। मैले एकचोटि हाम्रो दिलकुमार भाइलाई, हाम्रो दिलकुमार भाइ नेपालमा छ है, त्यो भाइलाई 1 बजीसम्म झुलुन्जेलसम्म नि उसको बारेमा बात गरेको छु। बिचरा हाई गर्नु थाल्यो हो, बात सक्दैन त मेरो त, तर जे होस् सुनिदिने मान्छे नि हुनुपर्दो रहेछ है त। उसँग किन बात गरेँ त भन्दाखेरि चाहिँ उसले सुनिदियो नि त मलाई मेरो होइन, अनि सुन्नु मात्रै नभएर राम्रो सम्बन्ध थियो नि त, साथसाथमा हिँड्थ्यो नि त। र साथसाथमा जब हामी हिँड्छौँ नि त्यहाँबाट हामी थाहा पाउन सक्छौँ हाम्रो चाहिँ सम्बन्ध अझै पनि राम्रो छ। अनि साथसाथमा हिँड्यो भने चाहिँ हामी हरेक कुराहरू अप्स एन्ड डाउन्सहरू पनि हामी फेस गर्छौँ, अनि त्यहाँनिर त्यो व्यक्तिको बारेमा पनि जान्छौँ, अनि त्यो व्यक्तिबाट पाउनुपर्ने फाइदाहरू पनि सबै हामी पाउँछौँ, होइन भन्नुहोस् त। यदि त्यो व्यक्ति चाहिँ तपाईँ साथसाथमा जोसँग हिँड्नु हुँदैछ नि त्यो व्यक्ति चाहिँ ट्रम्प भएको थियो भने के हुन्छ? किनभने धनी व्यक्ति छ, एलोन मास्क छ अरे, तपाईँ सँगसँगै हिँड्नु हुँदैछ, एलोन मास्कसँग हिँड्दै हुनुहुन्छ, एलोन मास्कसँग हिँड्दै गर्दाखेरि साथमै तपाईँ हिँड्नुहुन्छ होइन, अनि उसँग राम्रो सम्बन्ध छ, तपाईँको के हुन्छ? उसकोमा भएको दिमाग आउनु थाल्छ तपाईँकोमा, उसकोमा भएको त्यो आइडियाहरू आउनु थाल्छ, अनि बिस्तारै तपाईँ पनि त्यो बाटोमा जानुहुन्छ, त्यो बाटोमा लाग्नु थाल्नुहुन्छ है त। एउटा पोलिटिसियनको साथमा तपाईँ जब चल्नु थाल्नुहुन्छ नि, उसले भाषणहरू गर्नु सिकाउँछ, उसको साथसाथमा हिँड्दै गर्दाखेरि चाहिँ तपाईँले भाषण गर्नु सिक्नु थाल्नुहुन्छ, अनि अलिक दिनमा त तपाईँ पनि एक बार में फकीर आदमी था भन्नु थाल्छ, होइन भन्नुहोस् त। सुरु गर्छ। पास्टरको साथसाथमा हिँड्नु भने के गर्नुहुन्छ? तपाईँले नि प्रचार गर्नु थाल्नुहुन्छ। हामी यहाँनिर देख्छौँ हनोक त यस्तो व्यक्ति थियो जो चाहिँ मान्छेको साथमा मात्र होइन तर परमेश्वरको साथसाथमा हिँड्थ्यो भनेर। ऊ सँगसँगै हिँड्थ्यो, उसको सम्बन्ध चाहिँ परमेश्वरसँगको राम्रो थियो। त्यसले गर्दाखेरि परमेश्वरले शरीरको मृत्यु नै चाख्नु नपरिकन ऊ जानु पर्यो। मर्नु त कति डरलाग्दो कुरा नि, हामीलाई पुरा डर लाग्छ नि मर्नु, केही कुराहरू गरिहाल्छौँ किनभने हामीलाई डर लागेको हो नि त त्यो। केही छप्पै आयो भने गरिहाल्छौँ हामी। त्यो गर्नुको कारण चाहिँ डर लाग्नु हो। मान्छे सबैलाई मृत्युदेखि डर लाग्छ, मर्नु मन पर्दैन। कतिजनालाई भोलि बिहान उठिन्छ कि हौ भनेर त्यो चिन्तामा नै सुतिराखेको हुन्छ। पहिला पहिला मलाई पनि त्यस्तो त्यस्तो फिल हुन्थ्यो, तर अहिले मलाई फिल हुँदैन। अहिले अलिक डर लाग्नु छोड्यो मृत्युको नि। अहिले चाहिँ अब त म मऱ्यो भने नि डर लाग्दैन मलाई त, प्रभुसँग म गइहाल्छु जस्तो लाग्छ। अनि सबैजनाले डर लाग्ने विषय हो मृत्यु छ है त। तर हनोकले चाहिँ यो मृत्यु चाख्नै परेन। हालेलुया, चाख्नै परेन। उसलाई 3 साल मात्रै जियो, त्यो गइहाल्यो। 9 सालसम्म जिएको थियो भने त्यति बेला त 9 साल, 9.5 साल, मतिसेला त 9 साल 69 वर्ष, 969 इयर्स पनि बाँचेको छ। र त्यत्रो सालसम्म बाँच्दाखेरि संसारमा भएको सबै हो हल्ला टन्टा के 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 सबै झेल्नु पर्थ्यो। तर 3 साल ऊ जवान हुँदाखेरि, सायद 3 सालमा त ऊ जवानै थियो, एकदमै जवान हुँदाखेरि नै ऊ परमेश्वरसँग गयो। हामी त्यही देख्न सक्छौँ। सम्बन्ध भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। परमेश्वरसँग हामी जब सम्बन्ध बनाउँछौँ त्यसले चाहिँ हामीलाई परमेश्वरबाटको निगाहलाई प्राप्त गर्नुमा सहायता गर्छ। र अर्को कुरा मैले उदाहरण दिनु पर्दाखेरि नि हाम्रो पास्टर जेम्सको दिनु मन लाग्छ है त, अनि उहाँकोमा त्यो दिनु सक्ने त्यो कुराहरू पनि छ। एकचोटि दुलुतमा कहाँनिर मलाई थाहा भएन, त्यहाँनिर गएको थियो। एकजना मान्छेले उहाँलाई यत्रो टर्की अनि त्यहाँदेखि के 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 दियो क्या, केक पनि होला सायद। अनि त्यो म छक्कै परेँ। म त मान्छेहरूसँग त्यति धेरै नबोल्ने, तर कम्ती कम्ती नै बोल्ने, तर पछि पछि आएर मात्रै बोल्नु थालेको, सम्बन्ध पनि बनाउनु थालेको। त्यति बेला चाहिँ म अलिक आधी आधीमा थियो होला। अनि उहाँलाई त्यसरी दियो है। अब कोरियन कहाँको कोरियन मान्छेले उसलाई दियो। अनि हाम्रो पास्टर जेम्स चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ जसलाई भेटे पनि उहाँले सम्बन्ध बनाइहाल्नुहुन्छ, सुरु गरिहाल्नु बोल्नुको लागि। मलाई चाहिँ फेरि गाह्रो लाग्छ क्या, त्यो के बोल्नु बोल्नु जस्तो लागिहाल्छ। तपाईँहरू कतिजनालाई पनि त्यस्तो हुन्छ होला नि, अर्को नयाँ व्यक्ति कहाँ गएपछि के बोल्नु बोल्नु बोली नै हराएको जस्तो। तर बोल्नु थाल्दाखेरि चाहिँ आउनु चाहिँ आउँदो रहेछ है। मैले पनि प्रयास गर्नु थालेँ, त्यो प्रयास गर्नु थालेको त आउँदा चाहिँ रहेछ। अहिले पनि म त्यति फरवर्डेड चाहिँ छुइनँ, तर पहिलाभन्दा चाहिँ धेरै माथि चाहिँ आइसकेको छु। त्यस्तोमा धेरै चाहिँ म गर्नु चाहिँ सक्छु अहिले। र सम्बन्ध बढाउनुमा चाहिँ जहिले पनि त्यसले चाहिँ हामीलाई निगाह प्राप्त गर्नुमा सहायता गर्छ। मान्छेको पनि निगाह हामी प्राप्त गर्न सक्छौँ। म फुन्सिलिङमा बस्दाखेरि मैले विचार गरेको, हुन त म पनि त्यति नराम्रो त थिइनँ रहेछ हौ, not bad भन्नुपर्छ है। त्यहाँको मानिसहरूसँग राम्रै सम्बन्ध भएको कारणले गर्दाखेरि कतिवटा गभर्मेन्ट कुराहरू बनाउनु पऱ्यो भने मलाई गाह्रो पर्दैन थियो। सैया गएपछि उहाँहरूले ओके हुन्छ तुल भाइ भनेर ठैँ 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 गरिदिइहाल्थे, साइन गरिदिइहाल्थे। अनि कति ठाउँमा चाहिँ केही नदी चाहिँ मलाई पठाउँदै पठाउँदैन थियो। पहिला त धेरै धेरै नै दिन्थ्यो है, खल्तीमा धेरै पठाउँथ्यो। अनि धेरै कुराहरू उनीहरूले गर्थे है त, एकदम राम्रो गर्थ्यो। र सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण थियो निगाहको लागि। अनि त्यसरी नै हामीले परमेश्वरसँग जति सम्बन्ध बसाउँछौँ नि, सम्बन्धमा हिँड्छौँ परमेश्वरसँग, परमेश्वरबाटको निगाहलाई हामी प्राप्त गर्छौँ। परमेश्वरसँग हिँड्नु एकदमै जरुरी छ। र आजको दिनमा हामीले के कुराहरू सिक्यौँ भन्दाखेरि चाहिँ निगाह र अनुग्रह चाहिँ दुईटा बेग्लै कुरो हो। अनुग्रह भनेको चाहिँ परमेश्वरले अलरेडी हामीलाई दिइसक्नु भएको छ, येशू ख्रिस्ट नै हाम्रो लागि अनुग्रह हो है त। र निगाह भनेको कुरा चाहिँ हामीले अर्न गर्नुपर्छ, हामीले अर्न गरेर मात्रै हामी त्यो पाउन सक्छौँ। त्यो कारणले चाहिँ हामी नम्र बन्नु पर्यो, धार्मिक बन्नु पर्यो, त्यहाँदेखि चाहिँ आज्ञाकारी बन्नु पर्यो, अनि सम्बन्धमा हामी अघि बढ्नु पर्यो। यति नै भन्न चाहन्छु। परमेश्वरले आशिष दिएको होस्।